सकियो अमेरिका रुसको आणविक सन्धि, अब सुरु हुन्छ भयानक हतियारको दौड। के हामी अब यस्तो युगमा प्रवेश गर्दैछौँ जहाँ कुनै पनि देशले जति पनि परमाणु बम बनाउन पाउँछ, जहाँ विनाशकारी हतियारको सङ्ख्यामा कुनै सीमा हुने छैन? दुःखको कुरा, जवाफ हो। अमेरिका र रुसबीचको अन्तिम बाँकी रहेको आणविक हतियार नियन्त्रण सन्धि, जसलाई हामी न्यू स्टार्ट सन्धिको नामले चिन्छौँ, त्यो औपचारिक रूपमा समाप्त भएको छ। आधा शताब्दी अर्थात् 50 वर्षपछि पहिलोपटक विश्वका दुई ठूला महाशक्ति राष्ट्रहरू अमेरिका र रुस आणविक हतियारको मामिलामा लगामविहीन भएका छन्। कुनै नियम छैन, कुनै सीमा छैन र कुनै निरीक्षण गर्ने संयन्त्र बाँकी छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यसलाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि नाजुक क्षण भन्दै चेतावनी दिइसकेका छन्। आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ, यो सन्धि सकिँदा अब विश्वलाई कस्तो असर गर्छ, कस्तो खतरा छ, राष्ट्रपति ट्रम्पको गोल्डेन डोम योजना र पुटिनको आणविक धम्कीले हामीलाई कता लैजाँदैछ र यो खेलमा चीन कसरी तानिएको छ। सबैभन्दा पहिले बुझौँ आखिर यो न्यू स्टार्ट सन्धि के थियो र यो किन यति महत्त्वपूर्ण थियो। सन् 2010 को कुरा हो। तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामा र रुसी राष्ट्रपति दिमित्री मेदवेदेवले प्रागमा हात मिलाउँदै एउटा ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरेका थिए, जसको मुख्य उद्देश्य थियो शीतयुद्धकालीन हतियारको दौडलाई रोक्नु। यो सन्धिले दुवै देशलाई बाध्यकारी नियममा बाँधेको थियो। एक, दुवै देशले लामो दूरीका आणविक वारहेड, न्युक्लियर वारहेड्सको सङ्ख्या 1550मा सीमित गर्नुपर्ने। दुई, आणविक मिसाइल र बम वर्षक विमानहरूको सङ्ख्या 700 भन्दा बढी हुन नहुने। तीन, र सबैभन्दा महत्त्वपूर्ण, अनुगमन र निरीक्षण, अर्थात् अमेरिकी अधिकारीहरू रुस गएर र रुसी अधिकारीहरू अमेरिका आएर तिमीले सम्झौता पालना गरेका छौ कि छैनौ भनेर एक अर्काको हतियार निरीक्षण गर्न पाउँथे। यसले एक खालको विश्वास कायम गरेको थियो। ट्रस्ट बट भेरिफाईको सिद्धान्तमा विश्व चलिरहेको थियो। तर अबबाट त्यो विश्वासको अन्तिम डोरी पनि चुडिएको छ। सन् 1972 को साल्ट सन्धिदेखि सुरु भएको हतियार नियन्त्रणको प्रयास एन्टी ब्यालिस्टिक मिसाइल सन्धि हुँदै आज यहाँ आएर पूर्णतः भत्किएको छ। यो सन्धि किन जोगाउन सकिएन त? यसमा दोष कसको छ? आउनुहोस् घटनाक्रमलाई सरसर्ती हेरौँ। समाचार एजेन्सीहरूका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यो सन्धिलाई कम्तीमा एक वर्ष लम्ब्याउन आफू तयार रहेको सङ्केत दिएका थिए। क्रेमलिनले त यो पनि भनेको थियो कि यो सन्धि समाप्त हुँदा विश्व अझ खतरनाक बन्नेछ। रुसी विदेश मन्त्रालयले स्पष्ट भनेको छ, अब हामी कुनै शर्तमा बाँधिएका छैनौँ, हामी आफ्नो सुरक्षाका लागि आफै जिम्मेवार छौँ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको सोच अलि फरक देखियो। ट्रम्प प्रशासनले पुरानो शैलीको सन्धिले मात्र अब अमेरिकाको सुरक्षा नहुने निष्कर्ष निकालेको देखिन्छ। उनीहरूले यो सन्धिलाई विस्तार गर्न कुनै विशेष प्रतिबद्धता देखाएनन्। किन? यसका दुई मुख्य कारणहरू छन्। पहिलो कारण हो चीन। ट्रम्प प्रशासनको तर्क छ कि अब विश्व दुई ध्रुवीय अर्थात् अमेरिका र रुस मात्रको होइन, चीनले तीव्र गतिमा आफ्नो आणविक भण्डार बढाइरहेको छ। त्यसैले अमेरिका चाहन्थ्यो कि नयाँ सम्झौतामा चीनलाई पनि सहभागी गराइयोस्, तर बेजिङले यसलाई सिधै अस्वीकार गरिदियो। चीनको तर्क छ, हाम्रो हतियार अमेरिका र रुसको तुलनामा नगण्य छ, त्यसैले हामीमाथि प्रतिबन्ध लगाउन मिल्दैन। दोस्रो कारण हो गोल्डेन डोम। ट्रम्प प्रशासनले गोल्डेन डोम मिसाइल रक्षा प्रणाली जस्ता महत्त्वाकांक्षी योजना अघि सारेको छ। अमेरिका अब हतियार घटाउने भन्दा पनि आफ्नो रणनीतिक लाभ सुनिश्चित गर्ने बाटोमा लागेको देखिन्छ। परिणामस्वरूप दुई हात्तीको झगडा र चीनको अडानका बीचमा न्यू स्टार्ट सन्धि शहीद भयो। अब यो सन्धि आजको भोलि अचानक सकिएको भने होइन। यसको धरातल कोभिड-19 महामारी र त्यसपछि सुरु भएको रुस युक्रेन युद्धले नै कमजोर बनाइसकेको थियो। महामारीका कारण रोकिएको हतियार निरीक्षण पछि कहिल्यै सुचारू हुन सकेन। जब रुसले युक्रेनमा आक्रमण गर्यो तब अवस्था झन बिग्रियो। रुसले अमेरिकी निरीक्षकहरूलाई आफ्नो देशमा प्रवेश गर्न रोक लगायो। तपाईहरूलाई याद होला, फेब्रुअरी 2022मा युक्रेनमा सेना पठाए लगत्तै पुटिनले रुसको आणविक शक्ति देखाउँदै सबै उपाय प्रयोग गर्न तयार रहेको चेतावनी दिएका थिए। अझै सन् 2024मा त उनले आणविक हतियार प्रयोग गर्ने थ्रेस होल्ड वा सीमालाई घटाउने गरी नयाँ सिद्धान्तमा हस्ताक्षर नै गरे। यसको अर्थ के हो भने पहिले रुसले देशको अस्तित्व सङ्कटमा परे मात्र आणविक हतियार चलाउने नीति लिएको थियो भने अब उसले अलि सानो खतरामा पनि आणविक हतियार चलाउन सक्ने बाटो खुला गरेको छ।
यो परिवर्तन आफैमा डरलाग्दो छ। सन्धि सकियो, अब के हुन्छ? विज्ञहरूका अनुसार अब अमेरिका र रुसले 35 वर्षपछि पहिलोपटक आफ्नो तैनात हतियारको संख्या बढाउने सम्भावना छ। ऱ्यान्ड कर्पोरेसनका पूर्व रक्षा अधिकारी किङस्टन रिफ भन्छन्, जब अर्को पक्षले के गर्दैछ भन्ने थाहा हुँदैन तब हरेक देशले सबैभन्दा खराब अवस्थाको कल्पना गर्छ र त्यसैसँग जुझ्न धेरैभन्दा धेरै हतियार बनाउन थाल्छ। अबको दौड केवल अमेरिका र रुसबीच हुने छैन, यसमा चीन पनि जोडिनेछ। जब अमेरिकाले रुसलाई काउन्टर दिन हतियार बढाउँछ, चीनले आफू असुरक्षित महसुस गरेर हतियार बढाउँछ। चीनले बढाएपछि भारतले बढाउन सक्छ र भारतले बढाउँदा पाकिस्तानले। यो एउटा यस्तो चक्र हो जसको अन्त्य विनाशमा गएर मात्र हुन सक्छ। न्यू स्टार्ट सन्धि हुँदा दुवै देशले एकअर्कालाई आफ्नो मिसाइल परीक्षणबारे जानकारी दिन्थे। अब त्यो बाध्यता छैन। मानौ रुसले कुनै अभ्यासका लागि मिसाइल चलायो र अमेरिकाले त्यसलाई आफूमाथिको आक्रमण ठान्यो भने के हुन्छ? जवाफमा अमेरिकाले आणविक हतियार प्रहार गर्न सक्छ। सूचना आदान प्रदान नहुँदा गलत बुझाइका कारण विश्व ध्वस्त हुने जोखिम अब सयौं गुणा बढेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाइलाई गम्भीरतापूर्वक लिन जरुरी छ। उनले भनेका छन्, आणविक हतियार प्रयोगको खतरा अहिले दशकौं यताकै उच्च छ। उनले अमेरिका र रुसलाई तुरुन्तै वार्ताको टेबलमा फर्कन आग्रह गरेका छन्। तर विडम्बना, अहिले वार्ताको वातावरण कतै देखिँदैन। विश्व तीव्र रणनीतिक प्रतिस्पर्धामा छ। अमेरिका आफ्नो गोल्डेन डोममा सुरक्षित हुन खोज्दैछ, रुस आफ्नो पुरानो गौरव फर्काउन आणविक धम्की दिँदैछ र चीन चुपचाप महाशक्ति बन्ने दौडमा हतियार थुपार्दैछ। हामी एउटा यस्तो बिन्दुमा उभिएका छौँ जहाँ एउटा सानो गल्ती, एउटा सानो सनकले मानव सभ्यतालाई ढुङ्गे युगमा फर्काउन सक्छ। यो सन्धिको अन्त्य केवल एउटा कागजको पाना च्यातिनु होइन, यो विश्व सुरक्षाको सुरक्षा कवच हट्नु हो। हामी अब अनियन्त्रित आणविक दौडको अँध्यारो सुरुङमा प्रवेश गरेका छौँ। तपाईँलाई के लाग्छ, के विश्वका नेताहरूले यो खतरालाई महसुस गरेर फेरि नयाँ सन्धि गर्लान् वा हामी तेस्रो विश्वयुद्धको सङ्घारमा पुगिसकेका छौँ? ट्रम्पको अडान ठिक कि पुटिनको?